देख्न सक्नुहुन्छ, यतिखेर म दुई पिप्ले समीभन्ज्याङ सूर्यपालको यो बाटोमा छु। यहाँ पहिला पनि मैले यो भिडियो बनाएर हालेको थिएँ। 300 मिटरको बाटोको लागि यहाँ बाटो खन्ने कार्य सुरु भएको छ, नालीहरू खन्ने कार्य सुरु भएको छ र यो 300 मिटर पिच हुँदैछ भनेर पहिला पनि भिडियो पोस्ट गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ, अहिले यस्तो बिजोग भएको छ यो बाटो। स्कुटर, बाइक, सानो गाडीहरूलाई यति गाह्रो भएको छ, यति असहज भएको छ। यो जो जनमानिसको एकदम चासोको विषयमा रहेको यो बाटो हो, तर पनि यहाँको जनप्रतिनिधिहरूले खासै यसमा ध्यान नपुर्याइदिनु भएको जस्तो देखिन्छ। अब धेरै महिना पनि बाँकी छैन मसन्त आउनलाई। अब यो मसन्तसम्म यो काम नभएदेखि यो बजेट फेरि फ्रिज भएर जाने होला सायद, मेरो बुझाइमा चाहिँ। तर पनि यहाँ अझै केही पनि काम भएको छैन। एकचोटि मैले नगरपालिकाको वडा अध्यक्षसँग पनि यो कुराहरू राखेको थिएँ, किन यस्तो काम भएको छैन भनेर सोद्धा पनि उहाँले भन्नुभएको थियो, मैले पनि धेरै कुरा राखिराखेको छु, तर पनि उहाँहरू आउनुहुन्न। ठेकदारहरूको चाहिँ धेरै साइडहरू हुँदो रहेछ, अनि साइड धेरै ठाउँमा काम हुने भएकोले गर्दाखेरि यी सानोतिनो कामहरूको चाहिँ खासै ध्यान आकर्षण नगरेको देखिएको बुझाइ छ। हेर्नु न, यस्तो बिजोग भएको छ। अब आइन्दा यस्तो धेरै ठेक्काहरू लिनेलाई यो ठेक्का दिएर पनि काम छैन। बजेट नआउने होइन, बजेट आउँछ, आएर पनि यसरी काम नभएपछि अनि पैसा त्यसै फ्रिज भएर जान्छ। त्यही भएर यो अलिकति चासोको विषय रहेको छ। यसमा चाहिँ अलिकति नगरपालिकाले अलि ध्यान दिएर यो काम सम्पन्न गरिदिए अलिकति यहाँको जनताहरूलाई सहज हुन्थ्यो भन्ने चाहिँ आम जनताहरूको आशा छ। यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गाहरू पनि पुरै झरिसकेको छ। यता देख्न सक्नुहुन्छ, गिटी बालुवाहरू पनि पुरै झरिसकेको छ। यो ढुङ्गाहरू पनि सबै आइसकेको छ। आएर पनि तर यहाँ सम्बन्धित ठेकदारहरू आइपुग्नु भएको छैन। यहाँ यस्तो अस्तव्यस्तमा रहेको छ यो, देख्न सक्नुहुन्छ। यस्तो बिजोग अवस्थामा छ यहाँ चाहिँ। अब देख्न सक्नुहुन्छ, यस्तो हिलै हिलो छ, यति असहज भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ स्कुटरहरू ल्याउनलाई यति गाह्रो भएको छ, देख्न सक्नुहुन्छ। ल बिस्तारै आउनु त, बिस्तारै, एकदम गाह्रो छ। देख्नुभयो, यति असहज छ यो बाटो, तर पनि यहाँको जनप्रतिनिधिहरूले खासै यो चासोको विषय नराखेको देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो बिजोग छ, तर पनि यहाँ बाटो बन्नलाई चाहिँ अहिलेसम्म कुनै ठेकदारहरू पनि आउनुभएको छैन। अनि यहाँको जनप्रतिनिधिहरूको खासै यो चासो पनि देखिएको छैन। त्यसैले यहाँ छिटोभन्दा छिटो यसमा ध्यान आकर्षण गरेर यो बाटो सम्पन्न गरिदिनु होला भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू पनि सबै झरिसकेको छ, तर पनि यहाँ ठेकदारहरू सम्बन्धित मान्छे आइपुग्नु भएको छैन। अब मसन्त आउन लागिसकेको छ। अब 300 मिटरको पिच गर्नलाई टाइम लाग्छ होला, तर पनि खासै यहाँ केही देखिएको छैन। अब छिटोभन्दा छिटो यो नगरपालिकाले यसमा एकदम फोर्स लगाएर काम सुरुवात गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।